अहिलेसम्म नेताले राम्रो काम गरेको उदाहरण छैन।
नेताको पर्यायवाची भनेको चोर।
तर अब मंगोलको चाहिँ समय आयो होइन, क्रान्तिकारीका कुराहरू गरे तापनि, परिवर्तनको नाराहरू लाए तापनि उनीहरू सबै आखिरी एउटै हो। कसरी एउटै भन्दाखेरि धारा 84 को उपधारा 2 मा प्रष्ट पारेको अनुसारले पनि के बुझिन्छ भन्दाखेरि यो देश त उनीहरूको होइन।
मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ पूर्वमा अरूभन्दा देशव्यापी रूपमा भन्दा पनि पूर्वमा चाहिँ अलिकति माहौल अलिक पृथक र अलिकति क्रियाकलापहरू अलिक बढी देखिन्छ। पूर्वको माहौल के कस्तो छ तपाईँ आफैले बताइदिनुहोस् न।
त्यो चाहिँ यस्तो छ, अब पूर्व भनेको चाहिँ डाक्टर गोपाल गुरुङज्यूले एउटा होइन सुरुवाती चरणमा नै त्यहाँबाट चाहिँ मंगोलको एउटा बिरुवा रोप्ने काम भएको होइन। त्यस कारणले गर्दाखेरि अब पूर्वको इलाम झापा भनेको चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति चाहिँ ऐतिहासिक जिल्ला भनेर पनि हामी चिनिन्छ, किनकि त्यहीबाट चाहिँ मंगोलको सुरुवात भयो होइन। र डाक्टर गोपाल गुरुङज्यूले चाहिँ ती झापा इलामबाटै मंगोलको चाहिँ एउटा अभियान थालनी गरेको हुनाले त्यसलाई चाहिँ एउटा ऐतिहासिक जिल्ला र सुरुवाती मंगोलको उत्पत्ति थलो जस्तै पनि हामीले मान्दै आइरहेका छौँ। त्यस कारणले गर्दा पनि होला सायद पूर्वतिर चाहिँ अलिक बढी फैलिएको होइन, अलिकति बढी मंगोलको चहलपहल पनि देखिरहेका छ। र पश्चिम पनि पछिल्लो समयमा आएर हेर्दा पश्चिम पनि एकदमै राम्रो हामीले देखिरहेका छौँ।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एक किसिमको चाहिँ अहिले देशकै राजनीतिमा चाहिँ एक किसिमको चाहिँ प्रतिपक्षको भूमिका चाहिँ निभाइराखेको हामीले पनि देखिराखेका छौँ। यो प्रतिपक्षको दलको रूपमा भूमिका निभाइराख्दाखेरि तपाईँहरू चाहिँ अब सरकारमा अथवा चाहिँ सत्तामा चाहिँ अथवा संसद भवनमा चाहिँ कहिले 84 भित्रमा पुग्ने टार्गेट लिएर अगाडि बढ्नु भएको छ कि के छ मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य?
यो चाहिँ यस्तो छ, एउटा कुरा चाहिँ अब राम्रो हो। अहिले जति पनि नेपालको राजनीतिलाई हेर्दाखेरि होइन, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी होइन मिलेर चाहिँ उहाँहरूले चाहिँ मिलिजुली सरकारहरू चलाइरहेको अवस्था छ होइन। त्यतिखेर एमालेको सरकार भयो भने काङ्ग्रेसले हामी प्रतिपक्षी बसेका छौँ भन्नुहुन्छ, काङ्ग्रेसको सरकार आयो भने माओवादीले हामी प्रतिपक्ष भन्नुहुन्छ, माओवादी आयो भने अर्कोले होइन। तर त्यो चाहिँ समग्र रूपमा हेर्दाखेरि उनीहरू चाहिँ एउटै हो। खासमा प्रतिपक्षको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले नै भूमिका खेलिरहेको छ। तर अब एउटा कुरा हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि जुन 84 भित्र सरकारमा जुन एउटा पुग्ने वा कसरी पुग्नुहुन्छ भन्ने एउटा कुरामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई हेर्दाखेरि आज 30-35 वर्ष 40 वर्ष भइसक्यो होइन एउटा राजनीतिक यात्रा होइन। म त अब भर्खर त्यति लामो समय भएको छैन। त्यहाँदेखि अहिले हेर्दै जाँदाखेरि हिजो र आजको एउटा परिवर्तन होइन, एक किसिमको एउटा माहौल र एउटा जनतामा एउटा जुन जनचेतनाको कुराहरू होइन, राजनीतिक चेतनाको कुराहरू हेर्दाखेरि म यसै भन्न सक्दिनँ। तर अब मंगोलको चाहिँ समय आयो होइन, र अब मङ्गोल चाहिँ हामी सरकारमा चाहिँ जसरी पनि पुग्छौँ। यो चाहिँ त्यति धेरै समय लाग्दैन, 84सम्ममा चाहिँ अथवा हाम्रो प्रेसिडेन्टज्यूले पनि भनिसक्नु भएको छ 2025मा चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ एउटा शक्तिशाली बनेर जान्छौँ होइन। र अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले नै सत्ता सम्हाल्ने समय पनि आउँदैछ। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ सुरुवात हुन्छ भनौँ न। यो 84सम्ममा हाम्रो धेरै जनताहरूले होइन, जसले मङ्गोल नेसनल अर्गनाइजेसनप्रति विश्वास छैन, अब त्यो हामीले विश्वास दिलाउने र त्यो एउटा अवसर पनि हामीले आउँदैछ भनौँ न।
तपाईँले भन्नुभयो जस्तै अघि कङ्ग्रेसको विकल्प माओवादी होइन, माओवादीको विकल्प एमाले होइन भन्नुभयो नि। तर अहिले नेपाली जनताले चाहिँ गत निर्वाचनमा पनि 2080 को निर्वाचनमा पनि चाहिँ विकल्पको रूपमा चाहिँ रवि लामिछानेको घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भारी मत दिएर चाहिँ संसद भवनमा पनि पुर्यायो, गृहमन्त्रीको सरकारमा पनि धेरै समयसम्म बस्यो, भन्नाले दुई पटकसम्म सरकारमा पनि बसेर दुई पटक गृहमन्त्री पनि बन्न सफल भयो। अनि विकल्पको रूपमा जनताले के मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब 84मा पत्याउँछ नै भन्ने कुनै आधारहरू?
पहिला चाहिँ यस्तो रवि लामिछानेको जुन कुरा आयो होइन, उहाँले हिजो अस्ति मात्रै हामीले नेपाल स्वतन्त्र पार्टी खोलेर आयो होइन, थोरै समय मात्रै भयो, तर उहाँले एउटा भनौँ न जित्नु पनि सफल भयो र गृहमन्त्री पनि दुईपटक होइन भन्ने त्यो हामीले देखिरहेको कुरा। तर हामीले के बुझ्नुपर्छ भने हिजो 2007 सालमा खोलेको होइन पार्टी काङ्ग्रेस होइन, त्योभन्दा अगाडि पछाडि अब तपाईँको एमाले आए, माओवादी आए होइन, तिनीहरूभन्दा धेरै अगाडिको हो नि। त हिजो अस्ति आएको रवि लामिछाने होइन, र ती 2007 सालदेखि खल्दै आएको ती राजनीतिक दल र रवि लामिछानेमा फरक के आयो त? केही पनि छैन। किन भन्दाखेरि त्यो चाहिँ झट्टै एउटा जनताले हेर्दाखेरि कस्तो लाग्दो रहेछ भन्दाखेरि एउटा म उदाहरण दिन्छु। कहिलेकाहीँ हामी पनि झुकिन्छौँ क्या, आकाश झट्ट हेर्दाखेरि निलो देखिन्छ नि होइन, तर विज्ञानले के भनेछ भन्दाखेरि आकाशको कुनै पनि कलर छैन क्या, रङ छैन नि होइन। तर हामीलाई पत्यार लाग्छ त, झट्ट हेर्दाखेरि निलै देखिन्छ त होइन।
लाग्दैन, आकाश त निलो छ,
त्यस कारण हामी चाहिँ त्यसलाई विश्वास गर्नु पुग्छौँ र आकाश निलै छ भन्छौँ त होइन, र त्यो सबैले भन्दै आइरहेको कुरा। तर वास्तवमा विज्ञानले चाहिँ अहिलेसम्म प्रुभ गर्दाखेरि अथवा विज्ञानको अनुसन्धानलाई हेर्दा त त्यसको त रङ छैन होइन, तर हामी देख्छौँ त फेरि निलो।
छैन, निलो।
ठिक त्यसरी नै जसरी विज्ञानले एउटा प्रुभ गरेको छ, तर हेर्नेले चाहिँ देख्नेले चाहिँ त्यो विज्ञानलाई भन्दा पनि देखेको कुराले चाहिँ मानिरहेको छ नि त। ठिक त्यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ ऊ बेलादेखि नै भन्दै आइरहेको छ होइन, उनीहरू चाहिँ एउटै पार्टी हो, 50 वर्ष अगाडि खलेको हुन्, यो अहिले भर्खर उनीहरूको नीति सिद्धान्त विचार दर्शन उनीहरूको सम्पूर्ण कुराहरू एउटै छ।
भनिसकेपछि नेपालको नेपाली काङ्ग्रेस भने पनि, माओवादी भने पनि, एमाले भने पनि, अहिलेको रासोपा भने पनि एउटै हो खास गरी।
मैले भन्नु खोजेको चाहिँ हिजो खल्ने होस् या अहिले खल्ने ती एउटै हो। तर जनताले फेरि के देख्दो रहेछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोदेखि भन्दै आइरहेको छ नेपालमा मात्रै एउटै पार्टी छ, त्यो भनेको एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी जे जे भने पनि उनीहरू एउटै पार्टी, र दोस्रो भनेको चाहिँ मात्रै मङ्गोल नेसनल अर्गनाइजेसन भन्दै आइरहेको छ नि त। तर जनताले त यसो देख्दा त नयाँ देख्छ, अर्को अर्को देख्छ होइन। जनता के भयो, झुकियो। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ वैज्ञानिक कुरा गर्दैछ, यथार्थ सत्य कुरा गर्दैछ होइन। अब जनताले देख्दा चाहिँ के देख्यो, जुन होइन त्यसलाई चाहिँ त्यो आकाश निलो देखेर चाहिँ नयाँ राजनीतिक दल, नयाँ पार्टी, नयाँ एजेन्डा, नयाँ अनुहार जस्तो चाहिँ उनीहरूलाई चाहिँ देखा परिरहेको छ र जनता झुकिने काम त्यही भइरहेछ। त्यस कारणले गर्दाखेरि अनुहार नयाँ आए पनि, नाम फरक भए पनि होइन, उनीहरूले मिठो भाषण गरे पनि, क्रान्तिकारीका कुराहरू गरे तापनि, परिवर्तनको नाराहरू लाए तापनि उनीहरू सबै आखिरी एउटै हो। कसरी एउटै भन्दाखेरि जो कोही सरकारमा पुगे पनि आखिरी हामीले परिवर्तनको त महसुस गर्नु पाएको छैन नि होइन। त्यस कारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि अथवा जनता कहाँ झुकिरहेछ र अब के झुकिनु हुँदैन भन्दाखेरि जो हामीले देखिरहेका छौँ त्यो सत्य होइन, जो मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दैछ त्यो देखिएको छैन, तर वास्तविक सत्य कुरा चाहिँ त्यो हो। तर जनतामा एक किसिमको भ्रम फैलाएर चाहिँ जनताले ती कुराहरू महसुस गर्न नपाओस् भनेर चाहिँ जनतालाई चाहिँ राजनीतिबाट टाढा राखिएको छ, राजनीतिक चेतनाबाट टाढा छ होइन। उनीहरूलाई राजनीतिक कुराहरू बुझ्ने सुन्ने होइन, राजनीतिक विषयमा अध्ययन गर्ने अवसरहरू पनि खासै पाएको देखिँदैन। त्यस कारणले गर्दाखेरि त्यसको फाइदा चाहिँ एउटा जनताको सोझोपन होइन, इमान्दारिता र सोझोपनको फाइदा चाहिँ अहिले शासकहरूले चाहिँ उठाइरहेको छ।
अहिलेको तपाईँहरूकै भाषामा भन्नुपर्दाखेरि अथवा यो देशको चाहिँ बहुसङ्ख्यक जुन आँखा चिम्से नाक थिप्से मूलवासी मङ्गोलहरू जुन छन् ती पुस्ताहरू अहिले अथवा अहिलेको युवा पुस्ताहरू पनि अथवा चाहिँ राजनीतिमा चाहिँ यो फोहोरी खेल हो, यसमा चाहिँ आउनु हुँदैन, राजनीति भनेको कुरा गर्नु हुँदैन, राजनीति भने हामीले गर्ने होइन भन्ने यो एक किसिमको यो वातावरण, एक किसिमको यो अहिले निर्माण भएको छ नि, एक किसिमको मेन्टालिटी, मानसिकता, यो चाहिँ किन रहेछ?
त्यही अघि मैले भन्दै थिएँ नि, त्यही कुरा ती आयो।
यो
अघि मैले जुन हजुरलाई भन्दै थिएँ, एउटा जनताले बुझ्नु पाउनु पर्ने उसको सूचनाको हक अधिकारको कुरा आयो होइन, उसको अस्तित्वको कुरा आयो, उसको भनौँ न एउटा मौलिक हक अधिकारको एउटा सूचनाको अधिकारहरू भयो होइन। सम्पूर्ण कुरा त जनताको एउटा नैसर्गिक अधिकार हो अथवा लोकतन्त्रले चाहिँ दिएको अधिकार हो। तर नेपालमा के भइरहेछ भन्दाखेरि ती वास्तविक सत्य यथार्थ कुरा जो बुझ्नुपर्ने ती कुराहरूबाट चाहिँ जनतालाई चाहिँ अचेलमा पारेको छ। हाम्रो स्कुल कलेज जति पनि पढाइ हुन्छ होइन, ती सबै धेरै जसो झुटा कुराहरू पढाइ हुन्छ। त्यहाँबाट न ती विद्यालयमा जाने विद्यार्थीले कुरा बुझेको छ न हिजोदेखि चाहिँ दबिएर थिचिँदै हेपिँदै शोषित भएर आएका होइन, ती हाम्रो जनताहरूले नै बुझ्ने अवसर पाएको छ। त यी सम्पूर्ण कुराहरू चाहिँ के छ भन्दाखेरि शासकहरूले चाहिँ एउटा जनतालाई चाहिँ अचेलमा राख्ने काम भएको छ। त्यस कारणले गर्दाखेरि यही कुरा आउँदैछ।
किन यो सरकारले चाहिँ किन ओझेलमा
त्यस कारणले गर्दाखेरि हाम्रो जनताहरूलाई चाहिँ के भएछ भन्दाखेरि एक किसिमको नेपालका शासक भनेको आर्य बाहुन क्षेत्रीहरूले नै अहिले शासन गरिरहेछ होइन। उहाँहरूले अहिलेसम्म राजनीति चाहिँ गर्नुपर्छ, राजनीति एकदम राम्रो हो, यो देश बनाउने होइन, एउटा शक्ति हो, जनतामा चाहिँ एउटा परिवर्तन ल्याउने एउटा शक्ति हो होइन भन्ने खालको चाहिँ एउटा महसुस गराउनु पर्ने। तर नेपालको सरकारहरूले, नेपालका शासकहरूले यस्तो गरिदियो कि अहिलेसम्म विदेशको इतिहासमा हेर्दा एउटा कसैले नराम्रो काम गर्यो भने व्यापक रूपमा त्यसलाई हाइलाइट गर्छ होइन, र त्यसलाई जनताले कारबाही गर्नेसम्म पुर्याउँछ एउटाले खराब काम गर्यो भने। अब नेपालमा चाहिँ प्रत्येक न्युजमा, डेलीको न्युजमा के पाइन्छ, राम्रो काम एउटै पनि गरेको पाइँदैन होइन। त्यस कारणले कसैले एउटा व्यक्तिले एक दिन राम्रो काम गर्यो भने त्यो व्यापक रूपमा चाहिँ त्यसको प्रचार गर्छ क्या। त मैले यहाँ भन्नु खोजेको कस्तो छ भन्दाखेरि विदेशमा नराम्रो काम गर्यो भने त्यसको व्यापक रूपमा मिडियामा आउँछ, प्रचार प्रसार हुन्छ र त्यो कारबाहीमा पुग्छ होइन। भन्नुको अर्थ चाहिँ सबैले राम्रो काम गरिरहन्छ, भइरहेछ।
राम्रो भइराखेको छ,
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ नराम्रो गर्नेलाई चाहिँ मिडियाले चाहिँ त्यसलाई चाहिँ पक्रेर अथवा त्यसलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ। अब नेपालमा त्यो भएर त्यहाँ नराम्रो काम गर्यो भने व्यापक रूपमा फैलाइदिन्छ। अब नेपालमा चाहिँ के छ, राम्रो काम गर्यो भने चाहिँ व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्ने काम गर्छ, त्यो देखेका छौँ नि। किन भन्दाखेरि सबै नराम्रै मात्रै गर्नेछ, नराम्रै मात्रै गर्ने भएपछि एउटाले राम्रो गर्यो भने अब होइन केही नभए जस्तो, तर एउटाले एक दिन एउटा राम्रो काम गर्नु भने त परिवर्तन होइन नि त होइन।
जता हेरे पनि नराम्रो,
त 98% नराम्रो काम हुन्छ, 1% 2% राम्रो काम हुन्छ।
हामीले
त्यस कारणले गर्दाखेरि बल्ल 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 एउटाले राम्रो काम गरेको देख्दाखेरि चाहिँ त्यसको चाहिँ व्यापक रूपमा चाहिँ प्रचार प्रसार हुने गर्छ। त मैले यहाँलाई अघिदेखि भन्नु खोजिरहेको कुरा के भन्दाखेरि नेपालको हकमा चाहिँ किन यस्तो हुँदैछ भन्दाखेरि राजनीति भनेको चाहिँ वास्तवमा यो चाहिँ सही होइन, राजनीति गर्नु भनेको राम्रो मान्छेले होइन होइन, यो चाहिँ भ्रष्टाचार गर्ने, देश बेच्ने होइन, चोरी डकैती गर्ने, फटाइ गर्ने, मान्छे मार्ने, गुन्डागर्दी गर्ने होइन, यी यस्तोले मात्रै राजनीति गर्ने खालको भन्ने खालको चाहिँ एक किसिमको जनतामा भ्रम फैलाइदिएको छ। किनकि अहिलेसम्म नेता भएर राम्रो काम गरेको छैन, गरेको भए पो जनताले पनि ओहो मेरो छोरा पनि त्यस्तो बनाउँछु, मेरो छोरा पनि मन्त्री भएर यसरी देशको सेवा गरोस् होइन, फल्नाले कति राम्रो गर्दैछ भन्ने एउटा आउनु पर्ने नि त।
गरेको छैन।
अहिलेसम्म नेताले राम्रो काम गरेको उदाहरण छैन।
नेताको पर्यायवाची भनेको चोर।
हो, त्यस कारण एका दुईले गरेको हुन्छ, त्यसलाई चाहिँ अनि त्यसमा चाहिँ हाइलाइट गर्ने र त्यो हामीले देखिरहेछौँ नि होइन। र त्यस कारणले गर्दा त्यसलाई पनि फेरि के गर्छ, केही समयपछि गिराउने काम, लडाउने काम हुन्छ। त्यस कारणले जनतामा पनि एक किसिमको के भएन, साँच्चै राजनीति भनेको फोहोरी खेल रहेछ, राजनीति चाहिँ बिल्कुल गर्नु हुँदैन र काम छैन भन्ने खालको चाहिँ उनीहरूको यहाँ जुन माइन्डसेट हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेहरू चाहिँ सदा सदा दास बन्नु पुग्यो होइन, गुलाम भइरहेको छ, पढे लेखेर पनि त्यो एउटा अन्ध भएर हिँड्नु परेको छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति जनताले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि राजनीति चाहिँ फोहोरी खेल होइन, तर नेपालका शासकहरूले चाहिँ त्यो खालको चाहिँ हाम्रो जनताहरूमा चाहिँ माइन्ड डाइभर्ट गरिदिएको छ, जस कारणले गर्दाखेरि हाम्रो मान्छेहरू चाहिँ राजनीतिलाई चाहिँ मन पराउँदैन।
अनि अहिलेको यो जुन देशको अवस्था छ, जुन अहिले त बेरोजगारी भनौँ, आर्थिक मन्दी भनौँ, भ्रष्टाचारको कुराहरू त गर्नै परेन। अनि यो जुन अहिलेको देशको यो सम्पूर्ण कुराहरूको अब युवाहरू सबै विदेशी हुनुपर्ने अवस्था छ, बाध्यता छ, यो जुन बाध्यता सिर्जना गरिदिएको छ, यसको अब देशबाट अहिलेको यो जुन अवस्थाबाट चाहिँ हामीले बाँच्ने यसको समाधान भनेको के वैदेशिक यात्रा नै चाहिँ यसको समाधान हो र?
बिल्कुल होइन, त्यो छ। यो अघि पनि यहाँले जोड्नु खोज्दै हुनुहुन्थ्यो होइन। के छ भन्दाखेरि युवाहरू सबै देशमा रह्यो भने होइन, पढे लेखेको सबै युवाहरू देशमा रह्यो भने जो अहिलेसम्म लुट्दै ढाड्दै चोरी डकैती गर्दै तस्करी गर्दै भ्रष्टाचार गर्दै जति पनि मज गरिरहेका शासकहरू छ नि होइन, ती शासकहरूको चाहिँ सम्पूर्ण पत्ता साफ भएर जाने भन्ने कुरा उनीहरूले बुझेको छ। किन भन्दाखेरि सबैले के भन्छ भन्दाखेरि युवा भनेको चाहिँ देशको शक्ति, देशको एउटा मेरुदण्ड, एउटा कर्णधार होइन।
मेरुदण्ड।
तर चुनावमा के गर्छ तपाईँले फेरि हेर्नुहोस् त, तपाईँलाई आउने चुनावमा नि याद गर्नु होला, गएको चुनावमा होइन, 79को चुनावमा म्यादी भन्ने त थाहा छ नि हजुरलाई होइन, म्यादी प्रहरीमा लगभग 1,14,000 युवाहरू भर्ती भएको थियो।
हजुर, म्यादी
ती प्रत्येक युवाहरू भनेको चाहिँ नागरिकता भोट लिस्ट भएको हुन्छ है। त्यहाँनिर कुनै पनि 50-60 वर्षको मान्छे भर्ती गरेको हुँदैन र 18 वर्षभन्दा मुनिको मान्छे पनि हुँदैन।
हुँदैन, हुँदैन,
ती म्यादीहरू भनेको 1,14,000 लगभग मैले त्यति अध्ययन गरेको थिएँ होइन, बुझेको थिएँ। त्यति युवाहरूलाई चाहिँ म्यादी बनाइयो है। 1,14,000 भनेको सामान्य कुरा हो।
होइन,
ती सबै युवाहरू चाहिँ म्यादी बनेर चाहिँ के गए, लट्ठी बोकेर चाहिँ छुट्टै छुट्टै क्षेत्र एरियामा त उहाँले ड्युटी खटाइदियो नि होइन। अब म यहाँलाई के भन्न चाहन्छु भन्दा यस मिडिया मार्फत सुरक्षाको निम्ति सेनाको काम छैन। सेना त्यत्तिकै हाम्रो देशमा जङ्गल हुँदा थुपारेको छ, सेनाको केही पनि काम छैन। सेना छ, सशस्त्र प्रहरी छ, प्रहरी छ होइन। ती हुँदा हुँदै पनि अनि फेरि म्यादी किन भर्ती गराउनु पर्यो त भन्दा त्यो म्यादीमा फेरि सबै युवा मात्रै लिन्छ। अनि 1 लाख 1.5 लाख युवाहरू चाहिँ म्यादी बनेर लट्ठी बोकेर चाहिँ विभिन्न ठाउँमा खटिएको छ। अनि भोट दिने बेलामा ती युवाहरूले त्यो भोट दिने अवसर पाउँदैन होइन। बाहिर जाने त गयो होइन, अब स्वास्थ्य राम्रो भएको, हटकट भएको, जिउडाल भएको, उमेर भएको त देशमा छैन धेरै, सबै बाहिरै हो।
गयो
र जो अलिअलि छ ती हुनेहरूलाई पनि के गर्थ्यो, म्यादीको नाममा चाहिँ भर्ती गराएर चाहिँ उनीहरूलाई चुनावबाट चाहिँ अथवा मतदान गर्नुबाट उसको एउटा अधिकार उसले जुन एउटा आफ्नो मत अधिकार लिनुपर्ने त्यो ठाउँबाट उनीहरूलाई पनि वञ्चित गराइदियो है। त्यस कारणले गर्दाखेरि अब त्यहाँ चुनावको बेला ती आफ्नो अभिभावक अथवा आफ्नो लिडर चुन्ने बेलामा चाहिँ कस्ता मान्छेहरू त्यहाँनिर लाइनमा बसेको हुन्छ भन्दाखेरि बुढाबुढी, अपाङ्ग होइन, आदि उमेर बितेको, विदेशबाट बिरामी भएर फर्केका, क्यान्सर लागेका होइन, यी रोगी बिरामीहरू चाहिँ धेरै जसो चाहिँ यहाँ देखिन्छ। यो त तपाईँले पनि अड्कल गर्नु सक्नुहुन्छ होइन।
हजुर हजुर
अनि ती व्यक्तिहरू भनेको त्यस्तो पढे लेखेको पनि हुँदैन, राजनीति बुझेको पनि हुँदैन होइन। अनि जो राजनीति बुझ्नेहरू छ उनीहरूलाई चाहिँ राजनीतिबाट चाहिँ बाहिर राखिएको छ, एउटा आफ्नो मतदान गर्नुसम्म अधिकारबाट उसलाई वञ्चित गराएको छ। त जसले केही बुझेको छ नि हिजोदेखि उनीहरूले बाबुबाजेको पालादेखि हामी त एमालेमा दिँदै आएको, काङ्ग्रेसमा दिँदै आएको, माओवादीमा दिँदै आएको भन्ने जो बिचरा एउटा लामो समयदेखि त्यो मानसिक बोकेर हामी त एमाले, हामी त काङ्ग्रेस, हामी त माओवादी भन्दै हिँडिरहेका छन् होइन। त ती त्यस्ता एउटा सुस्त मानसिक भएको जसले राजनीतिलाई बुझेको छैन होइन, ती त्यस्ता मान्छेहरूलाई मात्रै प्रयोग गर्ने कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो किन गर्नु पर्यो भन्दाखेरि युवा शक्तिहरूलाई राजनीति गर्ने र राजनीति बुझ्ने अवसर दियौँ भने ती लुटी खाने, ढुटी खाने, ठगी खाने होइन, भ्रष्टाचार गर्ने, दुनियाँ दिवाना गरेर देशलाई बर्बाद पार्ने जुन उनीहरूको एउटा अहिलेसम्म भइरहेको एउटा गतिविधि छ, जुन एउटा उनीहरूको चाहिँ त्यो मात्रै देखिएको छ।
होइन,
ती त्यस्ता जति पनि त्यसरी देश लुटेर मज गर्ने नेताहरू छ, मन्त्रीहरू, सरकारहरू छ, तिनीहरू चाहिँ पक्कै पनि खत्तम हुन्छ। किन भन्दाखेरि युवाले त बुझ्छ, उनीहरूले त तिनीहरूलाई साथ दिँदैन।
बुझेको
त्यस कारण ती त्यस्ता युवाहरू देशमा रह्यो भने उनीहरूलाई चाहिँ खतरा हुन्छ। त्यो खतरा नहोस् भनेर चाहिँ उनीहरूले रोजगारको नारा लाउँछ अनि बेरोजगार सिर्जना गर्छ। बेरोजगार सिर्जना गरेपछि बाध्य भएर युवाहरू जानुपर्छ। अनि उनीहरूले फेरि कुरा के गर्छ, भाषण गर्दा यताउति गर्दाखेरि युवालाई कसरी रोक्ने, कसरी फिर्ता बोलाउने भन्छ।
समस्या सिर्जना पनि आफै गर्ने।
अनि अब उनीहरूलाई हामीले ल्याउनुपर्छ, फिर्ता गर्नुपर्छ, युवालाई यही रोजगार दिलाउनुपर्छ भन्छ। तर मुखले भनेर भएन नि त, त्यसको लागि त व्यवस्थापन चाहियो नि त। त चाहने भने सिम्पल कुरा छ होइन, जति सक्छ रोजगार नेपालमा हामीले कम्पनीहरू खोल्यो, फ्याक्ट्रीहरू होइन, अथवा दुनियाँ दिवाना छ नि, त त्यो सिस्टम चाहिँ लागू गर्दैन होइन। अब जस्तै यहाँलाई म एउटा उदाहरण दिन्छु, महावीर पुनको। महावीर पुनले अमेरिकाबाट होइन नेपाल आयो, किन भन्दा एउटा वैज्ञानिक हो नि। त्यसले के सोचेर आयो भन्दाखेरि जबसम्म आफ्नो मुलुकमा आविष्कार हुँदैन तबसम्म हामी समृद्धि बन्नु सक्दैन। बाहिरको मात्रै भर पर्यो भने हामी आर्थिकमा पनि कहिले पनि मजबुत हुन सक्दैन। सबै कुरा आयात भयो भने पैसा त गयो होइन।
गयो,
त्यस कारणले गर्दाखेरि हाम्रै देशमा चाहिँ हामीले आविष्कार गरेर होइन उत्पादन गरेर चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई निर्यात गर्न सक्नु पर्यो। या निर्यात गर्न नसके पनि कमसेकम बाहिरबाट त ल्याउनु नपरोस् न होइन, आयात गर्नु नपरोस् भने उहाँले आफ्नो मुलुक बनाउँछु भनेर आएको हो नि। आज उसको अवस्था हेर्नुहोस् त, बाटोमा गीत गाउँदै महावीरको पुस्तक किन्नुहोस् भन्दै नाच्दै बलाउँदै बिचरा हिँडेको छ नि।
पागल बनाइदियो।
त एउटा वैज्ञानिकलाई त त्यो हालत बनाइदियो भने अरूको के कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि ती त्यस्ता राजनीतिक दलहरूलाई होइन अहिले जति पनि शासन सत्तामा रहेको छ तिनीहरूलाई विश्वास गर्नु भनेको चाहिँ अझै पनि जनताले चाहिँ एउटा कुकुरभन्दा पनि होइन, कुकुरभन्दा पनि तल्लोको एउटा जिन्दगी बिताउनु हो र कुकुरभन्दा पनि हामीले चाहिँ दुःख पाउनु हो। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्नुभन्दा अरू विकल्प पनि छैन र अबको विकल्प चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो।
महावीर,
र मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू चाहिँ अब सबैले बुझ्नु र अध्ययन गर्नु जरुरी छ।
मेरो प्रश्न चाहिँ के थियो भन्दा उत्सुकता, महावीर पुनको सट्टामा चाहिँ महावीर आचार्य भइदिएको भए सायद त्यो विडम्बना आउँदैन थियो कि?
त्यो त हामीले भन्नै पर्दैन, उदाहरण प्रशस्तै छ। आचार्य न्यौपाने भयो भने किन डाक्टर नै हुनु पर्ने आवश्यक छैन, वैज्ञानिक नै बन्नुपर्ने आवश्यक छैन, प्रशस्तै त्यो मार्गहरू हुन्छ होइन। तर त्यो एउटा मूलवासीको छोरा पनि हो होइन। र उसले चाहिँ देशलाई माया गर्ने भन्ने कुरा पनि त्यो सबैले बुझिसकेको छ, उसले माया गर्छ। ती त्यस्ता व्यक्तिहरूलाई ठाउँ दियो भने उनीहरूको पत्ता साफ हुन्छ। त्यस कारणले गर्दाखेरि ती त्यस्ता व्यक्तिहरूलाई चाहिँ जसले बनाउनु खोज्छ उसलाई चाहिँ उनीहरूले उडाउनु पर्छ।
आचार्य पुजारीहरूले, धर्मगुरुहरूले चाहिँ यो देश हाम्रो हो, हामी सनातन कालदेखि, परापूर्व कालदेखि, करोडौँ साल अगाडिदेखि चाहिँ हाम्रो देवी देवताको उत्पत्ति यहाँ भएको, नारायणी नदी, कोशी नदी, अब सगरमाथा हाम्रै भाषामा नाम राखिएको, त्रिशुली नदी पनि हाम्रै भगवानको होइन, अब बुद्ध पनि विष्णुको दशौं अवतार भनिराख्दाखेरि अहिले उहाँहरूले चाहिँ हामी चाहिँ हो यो देशको चाहिँ असली मूलवासी, हामी अनादिवासी हौँ, हामी अनादिकालदेखि चाहिँ बसोबास गर्दै आएको हामी कुरा बाजियौँ नि त।
यो चाहिँ यसो सर, भन्नेले जे पनि भन्छ। हिजोको समय थियो, कसैले आदेश दिए पुग्थ्यो, कसैले हुकुम गरे पुग्थ्यो, कसैले भनिदिए त्यसैले मान्ने थियो होइन। तर अबको समय भनेको चाहिँ कसले के भन्दैछ होइन, कससँग के को प्रमाण छ होइन। अहिले बोल्ने भनेको मान्छे होइन कि व्यक्ति होइन, अहिले बोल्ने भनेको प्रमाण हो। त उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हाम्रो वेदमा लेखेको छ भनेर। वेद कसले लेखेको?
व्यक्तिले
त्यो व्यक्तिले त जे पनि लेख्न सक्छ नि, तर त्यो विज्ञानले पुष्टि गरेको कुरा त होइन नि, खोज अनुसन्धान भएर आएको कुरा त होइन नि होइन। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि कसले के भन्छ भन्दा पनि प्रमाणको कुरा हुन्छ होइन। प्रमाणको आधारमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ। हिजो त्यो छोडिदिउँ, सिम्पल कुरा। अहिले आयो खस आर्य समुदायबाटै के भन्दैछ भन्दाखेरि हामी नेपालको होइनौँ, हाम्रो देश नेपाल होइन, हामी पछि 12औं शताब्दीमा आएका हौँ भनेर ती खगेन्द्र सङ्ग्रौलाहरूले बोलेको छ होइन। तपाईँको भवानी बराल, अरुण बरालले लेखी नै दिएको छ, यो बाहुनहरू पछि आएको हाम्रो होइन भन्ने कुरा होइन।
एउटा पुस्तक।
त्यहाँ पुस्तकहरू नै छ। तपाईँको कृष्ण कुमार सुवेदी होइन, अमेरिकाको राजदूत हुँदा उहाँले खुद एउटा राईहरूको साकेलामा भनेको छ, हामी खस आर्यहरू खास इन्डियाबाट मुसलमानले आक्रमण गरेपछि लखेटेपछि हामी यता आएका हौँ भन्ने कुरा पनि छ। बाबुराम भट्टराईले खुद भनेको छ हामी दक्षिणबाट आएका हौँ होइन। र यसै गरी तपाईँको मालविन ढुङ्गेलले होइन, PhD doctor हो, मालविन ढुङ्गेलले पनि उहाँले मजाले भन्नुभएको छ, खास यो देश हाम्रो होइन, यहाँका मूलवासी भनेको राई लिम्बूहरू हो, हामी भनेको कोकोसियाबाट आएका हौँ, हामी नेपालको होइन भन्ने उहाँहरूले पनि खुद भनेको छ। त्यसमा हामीले बोल्नुपर्ने केही आवश्यकतै छैन। त उहाँहरू को हो भन्ने कुरा आज उहाँहरूले आफै बोलिरहनु भएको छ होइन। र उहाँहरूले संविधानमा पनि होइन, संविधानको धारा 84 को उपधारा 2 मा पनि उहाँहरू आफैले लेख्नु भएको छ हामी आर्य भनेको चाहिँ ब्राह्मण छेत्री भनेर है। त आर्य भनेको ब्राह्मण छेत्री भनिसकेपछि आर्यहरूको उत्पत्ति कहाँ हो त भन्दाखेरि युरोपमा हो। त्यो फेरि उनीहरू आफैले भन्छ। त जसको उत्पत्ति युरोपमा भयो, जो उनीहरू आर्य नस्लका हो भने उनीहरू नेपालको हो भन्ने कुरा त त्यहाँ प्रुभ भएन नि त। त उनीहरूकै लेखाइ र उनीहरूकै बोलाएर उनीहरूले नै संविधानमा धारा 84 को उपधारा 2 मा प्रष्ट पारेको अनुसारले पनि के बुझिन्छ भन्दाखेरि यो देश त उनीहरूको होइन। त आज आएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक डाक्टर गोपाल गुरुङज्यूले चाहिँ 36 वर्षको अनुसन्धान गरेर यो देशको वास्तविक रोगलाई पत्ता लगायो। यो देशमा दुई खालको मान्छे छ, एउटा आर्य नस्लका, एउटा मङ्गोल नस्लका, जस कारणले गर्दाखेरि चाहिँ यो देशमा अहिलेसम्म शान्ति हुनु नसक्नु कारण चाहिँ त्यो, किनकि कुनै पनि मुलुकमा द्वन्द्व मचिन्छ, गृहयुद्ध हुन्छ, त्यो मुलुक विकास हुँदैन, त्यो मुलुकको जनताहरू अन्य अत्याचारमा जहिले पनि पर्ने, द्वन्द्व मचिने यो खालको गतिविधि हुन्छ भने त्यो मुलुकमा दुई खालको मान्छे हुन्छ भन्ने कुरा त तपाईँले रिगोबेटा मेन्सु भन्ने छ मूलवासी दिवसमा कहिलेकाहीँ होइन, संसारमा चाहिँ मूलवासी छ भन्ने एउटा प्रमाण पनि उहाँले चाहिँ पेश गर्नुभएको थियो, जस कारणले गर्दाखेरि विश्व शान्ति नोबेल पुरस्कार पनि उहाँले पाउनुभयो होइन। त ती कुराहरू हेर्दाखेरि र हाम्रो डाक्टर गोपाल गुरुङज्यूले जुन लेखेर बोलेर जुन खोज अनुसन्धानबाट उहाँले प्रमाणित गरेको कुराको आधारले पनि हामी के देख्छौँ भन्दाखेरि नेपालमा दुईटा मान्छे छ, जस कारणले गर्दाखेरि एउटाले अर्कोलाई दबाउने, अर्कोले अर्कोलाई थिच्ने खालको एउटा गतिविधि हुँदाखेरि नेपालमा एउटा गृहयुद्ध पनि भयो लामो समयसम्म, 10 वर्षसम्म, र हजारौँ मान्छे पनि मारिए होइन। त्यो किन मारियो भन्दाखेरि यही देशको सबै एउटै समुदाय, एउटै यो देशमा यही देशको मान्छे भएको त्यो अवस्था आउँदैन थियो क्या। त्यो अवस्था पनि किन आयो भन्दाखेरि बाहिरबाट आउनेले शासन सत्ता चलाउनु छ, सधैँ राज गर्नु छ भन्दा त्यो देशको मान्छे त खतम पार्नु पर्दो रहेछ नि त, दबाउनु पर्छ होइन। र अब फेरि त्यस कारणले गर्दाखेरि त्यहाँ के भयो भन्दाखेरि 10 वर्ष गृहयुद्ध पनि भयो। त्यो हुनु कारण के थियो भन्दाखेरि एउटा परिवर्तनको निम्ति थिएन, त्यहाँका मूलवासीहरूलाई चाहिँ कसरी हुन्छ हामीले दबाउनु, मास्नु, मेटाउनु, खतम पार्नु सक्नुपर्छ अनि मात्रै सदा सदा राज गर्नु सकिन्छ भन्ने कुरा त उनीहरूले पनि त्यो बोलिरहेको कुरा हो नि त। ठिक त्यही अनुसारले चाहिँ कति पनि एउटा भनौँ न मान्छे बिल्कुल एकदम निर्दयी भएर चाहिँ कति पनि दया नमानिकन मार्ने काम भयो नि होइन।
भनेपछि तपाईँले
अब त्यो मैले भनेको त्यो मारिँदाखेरि त्यो जति पनि नेमलिस्ट छ त्यो मर्नेहरूको ती सबै नेमलिस्टहरू तपाईँले पढेर हेर्नुहोस्, त्यहाँनिर एउटा नस्लका मान्छे मात्रै भुर्कुट मारिएको छ। किन त्यस्तो भयो त? देश आखिर हामी सबै एउटै थियौँ, कुनै पनि यही देशका हामी पनि यही देशका हामी सबै एउटै हो भने त बराबरी रूपले मरिनु पर्थ्यो, मारिनु पर्थ्यो। त अहिले हेर्ने दृष्टिकोणहरू पनि त्यही छ नि त। किन एउटा आर्य समुदाय र मङ्गोल समुदायको संस्कार पनि अलग छ, हेर्ने दृष्टिकोण पनि अलग छ, काम गर्ने सिस्टमहरू सबै अलग छ नि त होइन। त्यसले पनि छर्लङ्ग के देखाउँछ भन्दाखेरि यो देशमा चाहिँ दुई नस्लका मान्छे चिन्छ, त्यो चाहिँ समस्या हो।
भनिसकेपछि।